कार्तिक महिनालाई धन र धर्मको महिना भनिन्छ, यसलाई धर्ममास पनि भनिन्छ, किनभने यसको सिधा सम्बन्ध डाइरेक्ट लक्ष्मी र नारायणसँग, राधा दामोदरसँग रहेको हुनाले कार्तिक महिना विशिष्ट महिना हो। मासानाम कार्तिकम श्रेष्ठो देवानाम मधुसूदन। त्यस कारणले गर्दा कार्तिक महिनालाई धर्मको मास भनिन्छ। यो महिनामा समस्त पापहरू नाश गर्ने महिना पनि हो, साथसाथै धर्म र धन कमाउने पनि महिना हो। धन आर्जनका बाटोहरू पनि हामीले मनग्गे प्रशस्त रूपमा प्राप्त गर्दछौँ, किनभने यो समयमा विष्णुको पूजा गर्नु, साथसाथै लक्ष्मीको पूजा गर्नु, स्वयं भोग र मोक्ष समेत प्राप्त गर्नु हो। अब सर्वप्रथम दर्शकवृन्दहरू पञ्चाङ्गबाट सुरु गरौँ। कार्तिक महिनाको स्नान आकाशदीप कहिलेदेखि कहिलेसम्म बाल्ने यहाँबाट सुरु गर्छौँ। 2077 सालको कार्तिक महिनाको 15 गते शनिबारका दिन 2020 अक्टोबर 31 तारिकबाट चाहिँ कार्तिक स्नान आरम्भ हुँदैछ, आकाशदीप दान हुँदैछ। यी दुईटा कुराहरू मुख्य हुन्। साथसाथै दर्शकवृन्दहरू यो 15 गते शनिबारका दिन पूर्णिमाको व्रत लिनेहरूको लागि पूर्णिमाको व्रत पनि यसै दिन रहेको छ। धूपद्वार गर्ने, कुलहरूलाई धूप बातीहरू गर्ने सबै पूर्णिमा नै शनिबारका दिन हो। अघिल्लो दिन 14 गते यानि कि आज जो भिडियो सुन्दै हुनुहुन्छ 14 गते अपलोड भइरहँदा यो चाहिँ कोजाग्रत व्रत हो, लक्ष्मीको पूजा गर्ने साँझमा हामीले यसबारेमा भिडियो राखिसकेका छौँ दर्शकवृन्दहरू। अब हामी कुरा गरौँ कहिलेदेखि कहिलेसम्म त भनेर भन्दा कार्तिकको 15 गतेदेखि मङ्सिरको 15 गतेसम्म विशेष गरेर कार्तिक महिनाको स्नान गरिन्छ। चतुर्मास व्रत पनि समाप्ति हुन्छ र विशेष गरेर आकाशदीप जुन बालिएको थियो त्यो पनि समाप्त हुने गर्दछ। अब यानि कि नोभेम्बरको 30 तारिकसम्म, अक्टोबर 31 तारिकदेखि नोभेम्बरको 30 तारिकसम्म यो चाहिँ कार्तिक महिनाको विशेष गरेर स्नान अनि आकाशदीप, जसलाई व्योमदीप पनि भनिन्छ, आकाशतर्फ फर्काएर सम्पूर्ण प्राणीहरूको रक्षाको लागि र धन सुखको लागि यो बत्ती प्रज्वलन गर्ने गरिन्छ। यो कार्तिक महिना श्रेष्ठ हुनुको कारण के हो, पहिलो यो बारेमा चर्चा गरौँ, किनभने यो चतुर्मासको अन्तिम महिना पनि हो। आषाढ महिनाको शुक्ल पक्षको एकादशीमा श्रीहरि भगवान नारायण शयन गर्नुभएको छ र कार्तिक महिनामा विशेष गरेर जलमा भगवान शयन गर्नुहुन्छ। यस कारणले गर्दा कार्तिक महिनाको जलले स्नान गर्दा पाप नाश हुने, धर्म हुने, मोक्ष हुने र समस्त धन सुखको वृद्धि हुन्छ। तर स्नान कतिखेर गर्ने, कसरी गर्ने, सर्वप्रथम यस बारेमा हामी यहाँबाट सुरु गरौँ। शास्त्रमा के भनेको छ भने कार्तिक महिनाको स्नान धेरै ठुलो महत्त्व बोकेको छ। राधा दामोदर भगवान प्रसन्न पनि हुनुहुन्छ। तर कार्तिक महिनाको स्नान गर्दा ब्रह्म मुहुर्तमा यानि कि सूर्योदयभन्दा अगाडि नै सूर्योदय सँगसँगै स्नान गरिसक्नुपर्छ। अब नेपालको हिसाबमा सूर्योदयको बारेमा कुरा गरौँ। जस्तो कार्तिक 15 गते सूर्य उदय हुन्छन् 6:15 बिहानको सूर्य उदय हुन्छन् भने 6:15 भन्दा अगाडि 4 बजेदेखि 3:30 बजेदेखि 4 बजेदेखि जति बजे निन्द्राले खुल्छ यहाँहरूले जस्तो साधना गर्ने गर्नुभएको छ, आफ्ना दैनिकहरूलाई जसरी बनाउनु भएको छ त्यसमा पनि कार्तिक महिनाको स्नान गर्नेहरूले 3:30, 4:30, 5:30 यानि कि 6:15 सम्म स्नान गरिसक्नुपर्ने रहेछ नेपालको यो हिसाबमा। विदेशमा पनि जब सूर्यका लालिमाहरू किरणहरू आउन थाल्दछन् त्यसैलाई यिनीहरूले मान्यता दिनुपर्ने हुन्छ र योभन्दा अगाडिको स्नानको धेरै ठुलो महत्त्व छ। एउटा कुरो त दर्शकवृन्दहरू अरू धेरै कुरा सकिँदैन होला एक महिनासम्म, किनकि अहिले रुगा मर्कीको समय पनि छ, अनि यस्तै गरेर खोकीको समस्याहरू पनि छ। कार्तिक महिनामा फेरि यो चाहिँ ऋतु परिवर्तनसँगै चिसोको पनि महिना हो। एक महिनाभरि शिरदेखि लिएर तल पैतालासम्म स्नान गर्न सकिँदैन होला। चिसो पानीले विशेष गरेर स्नान गर्नुपर्ने हो। चिसो पानीले सकिएन भने मनतातो पानीले स्नान गर्ने हो। अझ गङ्गामा गएर नजिकैका तीर्थहरूमा गएर स्नान गर्ने हो। यो सबै सम्भव हुँदैन भने पनि धाराकै पानीमा गङ्गा मान्ने र विशेष गरेर जुन दिन हामीले स्नान गर्छौँ एकै दिन भए पनि, एक महिना पुरै भएन भने पनि एक दिन, कहिले कहिले त्यो म बताउँदैछु, जति स्नान गर्छौँ त्यतिखेर हामीले नुहाउने पानीमा थोरै गङ्गाजल घरमा राख्नुभएको छ भने गङ्गाजलहरू त्यहाँ मिसाइदिएर त्यो पानी पनि हामीले शरीरबाट स्नान गर्यो भने गङ्गाकै स्नान, तीर्थकै स्नानको फल प्राप्त हुन्छ। त्यो भएन भने गङ्गा गङ्गा भनेर त्यो गङ्गाकै नाम लिएर हामीले स्नान गरिदिन सक्दछौँ। यानि कि कार्तिक महिनाको स्नानको धेरै ठुलो महत्त्व छ। र भन्नुहुन्छ यहाँ कार्तिक महिनामा स्नान गर्नेवाला व्यक्तिले विशेष गरेर मौन भएर स्नान गर्नु, यानि कि बिहान 5 बजे निन्द्राले खुल्यो, 5:30 बजेसम्म नुहाउँदै हुनुहुन्छ भने आधी घन्टाको समय अरू कसैलाई नबोलिकन, कसैसँग नबोलिकन स्नान गरिसक्नु, यसको धेरै ठुलो महत्त्व छ। एक महिनासम्म सम्भव हुन्छ भने यो गर्ने। अब दर्शकवृन्दहरू व्रत त लिन सम्भव हुँदैन होला, कतिले कार्तिक महिनाको व्रत पालना पनि गर्न चाहनुहुन्छ, उहाँहरूको लागि छोटो नियम म बताउँछु। तर जति दिन स्नान गर्नुहुन्छ, जुन दिन चाहे एकादशी होस्, चाहे पूर्णिमा होस्, लक्ष्मी पूजा होस्, यसमा त चाड पर्वै मात्रै आउँछन्। अब यस कारणले पनि जुन पर्वहरूमा स्नान गर्नुहुन्छ त्यतिखेर सूर्योदयभन्दा अगाडि नबोलिकन स्नान गर्नुभयो भने अधिक पुण्य हुन्छ र दैनिक स्नान गर्नेहरूले पनि नबोलिकन स्नान गर्नुभयो भने यो कार्तिक महिनाभरि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, लक्ष्मी माताको कृपा हुन्छ, धनधान्यको वृद्धि हुन्छ, मनमा शान्ति र सन्तोष पनि मिल्छ। यो मन्त्र उच्चारण गरेर स्नान पनि गर्न सक्नुहुन्छ। यहाँहरूले स्नान गर्दा स्क्रिनमा पनि छ। फेरि एकचोटि, कार्तिकेहं करिष्यामि प्रातः स्नानं जनार्दन प्रीत्यर्थं तव देवेश दामोदर मया सह भनेर यो मन्त्र उच्चारण गर्दै इदं मन्त्रं समुच्चार्य मौनी स्नायात् व्रती नर, मौन भएर स्नान गर्नाले अत्यन्त धेरै ठुलो व्रत पुण्य प्राप्त हुँदछ र शरीरमा पानी परिसके पछाडि अब भने मन्त्रहरू उच्चारण गर्दै बोल्न सक्नुहुनेछ। त्यस पछाडि सूर्य भगवानलाई तुलसीको मठमा भगवान हरिलाई सम्झेर अर्घ्य प्रदान गरिदिने। कार्तिक महिनाको व्रत लिनेहरूले चाहिँ विशेष हो, तर तपाईँलाई श्रद्धा लाग्यो म गर्न सक्छु भन्ने लाग्छ भने अरू व्रत भनेको अर्थ के हो भने बिहान उठेर स्नान गर्नु, सूर्यलाई अर्घ दिनु, यो त ठुलो व्रत हो। त्यस पछाडि जागिरमा जानुहुन्छ, बाहिर गएर के खानुहुन्छ, त्यो तपाईँका नियमहरू हुन्। तर बिहान यति मात्रै कुरा गरिदिउँ, कार्य गऱ्यौँ भने भगवान अति प्रसन्न हुनुहुन्छ र भगवान सूर्यलाई अर्घ दिन सकिन्छ र तुलसीको मठमा पनि भगवान विष्णुलाई सम्झेर अर्घ दिन सकिन्छ। अर्घ दिँदा यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ। नित्यं नैमित्तिके कृष्णे कार्तिके पापनाशने गृहाणर्घ्यं मया दत्तं राधाय सहितो हरे भनेर यो मन्त्र उच्चारण गर्दै राधा सहित भगवान हरिलाई अर्घ्य दिनाले घरमा धन सुख समृद्धिको वृद्धि हुनेछ। अनेक प्रकारका रुकावटहरू विघ्न बाधाहरू आइपर्थे भने पनि भगवानको अहेतुकी कृपा हुनेछ। यस कारणले गर्दा यो मन्त्र प्रदान गरेर अर्घ्य दिन सक्नुहुनेछ। यसरी स्नान गर्नेवाला व्यक्तिहरूले बनारसमा काशी क्षेत्रमा गएर, काशीमा गएर विशेष गरेर पञ्चगङ्गामा स्नान गर्दा गरेको जुन फल प्राप्त गर्दछन्, यो फल हामी गृहस्थीहरूलाई देश विदेशमा जहाँ भए पनि प्राप्त हुन्छ। तुलसीमा जल दिइसके पछाडि तुलसीका जतिवटा पात जस्तो मोड छ, एउटा दुईटा तिनवटा, बडा श्रद्धाले भक्तिले बिहानै तुलसीको पत्ता बडा प्रेमले उतारेर भगवान विष्णुलाई, भगवान शालिग्रामलाई अथवा रामलाई, श्रीकृष्णलाई, विष्णुका जति अवतारहरू थिए ती अवतारहरूमा चढाउनाले अथवा हनुमानजीलाई अर्पण गर्नाले मनोकांक्षा परिपूर्ण हुन्छन्। साथसाथै भगवत कृपा पनि हुन्छ, किनकि यही कार्तिक महिनामा तुलसीको विष्णुसँग विवाह पनि हुन्छ। यस कारणले गर्दा दाम्पत्य जीवनमा आएका रुकावटहरू छन्, क्लेशहरू छन्। यस प्रकारले कार्तिक महिनाको स्नान, कार्तिक महिनाको विशेष गरेर अर्घ्य प्रदान, यसको बारेमा हामीले कुराकानी गऱ्यौँ जो कार्तिक महात्म्यमा रहेको थियो। अब दर्शकवृन्दहरू, पुरा एक महिनाभरि स्नान गर्न सक्यो त धेरै राम्रो। चिसो पानीले नभए पनि हल्का मनतातो पानीले, किनकि कतिवटा ठाउँमा धेरै चिसो छ, त्यस्तो ठाउँमा चिसो पानीले स्नान गर्न सकिँदैन। त्यो देशको धर्म नै त्यही हो, त्यसलाई पालना गर्नुपर्दछ। भएन भने त जिउ पुछेर अशक्त भए पनि हुन्छ। यो कार्तिक महिनाको चाहिँ अझ स्नान भनेको के हो भने आफू अशक्त भइयो, रोगी भइयो भने पनि अरूलाई चाहिँ लौ न है मैले स्नान गर्न सकिनँ है भनेर दुई चार पैसा अरूलाई दिउँ भने पनि उसलाई हामीले प्रदान गरिदिउँ र उसबाट पनि त्यो फल प्राप्त गर्न सकिन्छ। कार्तिक महिना भनेको त्यस्तो हो। आकाशदीप आफूले बाल्न सकेनौँ, तर आकाशदीप अरू कसैले बालेको दर्शन गर्यो भने पनि त्यो दर्शन गरेको फल प्राप्त हुन्छ। त्यसैले दर्शकवृन्दहरू, यहाँहरूलाई हामीले यो चतुर्मास कथा पनि भइरहेको छ र आकाशदीप हामीले यहाँहरूलाई दर्शन गराउँदैछौँ। देश विदेशमा जहाँबाट पनि हुनुहुन्छ, पुरा आकाशबत्ती कसरी बालिन्छ यसको बारेमा सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराउँदै यहाँहरूलाई हामी आकाशबत्तीको दर्शन पनि गराउनेछौँ। पुरा एक महिनाभरि स्नान गर्न सकिएन भने त्रयोदशी तिथिका दिनमा, चतुर्दशी तिथिका दिनमा, पूर्णिमाका दिनमा स्नान गर्दाखेरि विशेष गरेर सम्पूर्ण महिनाको स्नान गरेको फल प्राप्ति हुन्छ। अब कार्तिक महिनामा व्रत गर्न मन लाग्यो, चतुर्मासा कथा सुन्दै हुनुहुन्थ्यो अथवा कार्तिक महिनामा एउटा चिज चाहिँ छोड्छु नि त हैन, कार्तिकको यो 15 गतेदेखि मङ्सिरको 15 गतेसम्म, किनकि अब अन्तिम समय हो अनि भगवान जागृत हुँदै हुनुहुन्छ, माङ्गलिक कार्यहरू धुमधामसँगले हुन्छन् भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूले कार्तिक महिनामा विशेष गरेर बाल्ने भनेको कालो दाल हो। कालो दाललाई विशेष गरेर नखानु राम्रो हुन्छ। यो सबैको लागि होइन, फेरि नआत्तिनु होला।
विशेष गरेर जो व्रत साधना गर्न चाहनुहुन्छ उहाँहरूको लागि अब कार्तिक महिनाकै व्रत गर्छु गुरु, यसको लागि केही नियम छ अलग्गै भनेर भन्दा दर्शकवृन्दहरू, स्नानको एउटा ठुलो विधि हो। त्यस पछाडि भगवानलाई अर्घ दिने, भगवान विष्णुलाई तुलसी पत्ता अथवा विष्णुका अवतारहरूलाई चढाउने, यो कुरो भयो कार्तिक महिनाको व्रत गर्नेहरूले। त्यस पछाडि गएर अरू नियमहरू के खाने के नखाने भन्दा कार्तिक महिनाका व्रतालुहरूले चाहिँ तेल नखाने। यो चाहिँ व्रत लिनेलाई, यो कथा महात्म्य सुन्नेलाई होइन, तेल नखाने यानि कि डाइरेक्ट तोरीको तेल नखाने, घिउमा पकाएर खाने अथवा सनफ्लावरका तेलहरूमा एक साग भोजन नै राम्रो यहाँहरूले ग्रहण गर्नु। दिनको चौथो प्रहर पछाडि भोजन गर्नु अथवा सन्ध्याकालीन समय गर्नु यो छैन। तपाईँको शरीरको अवस्था जुन छ फलहरू खाएर एक टाइम भोजन पनि ग्रहण गर्न सक्नुहुनेछ, विशेष पुण्यदायी महत्त्व पनि हो। कार्तिकको महिनामा व्रत नलिनेहरूले, व्रतालुहरूले चाहिँ तेल नखाने, डाइरेक्ट मह नखानु, पञ्चामृतमा मिसाएको हुन्छ तर मह नपिउनु। अनि यस्तै गरेर विशेष गरेर कालो दाल नखानु, धेरै चाहिँ बिउ भएका जति पनि सागसब्जीहरू छन् जसमा धेरै बियाहरू रहेछन् त्यो फुटाउँदाखेरि सयौँ बियाहरू छन् भने त्यस्तो चिजहरू पनि नखाने। अनि मांस, विशेष गरेर कालो मांस अथवा चाहिँ यो कालो मासको चाहिँ दालहरू नचलाउने र मुसुरीको दाल नचलाउने, चनाको दाल पनि नखाने। कार्तिक महिनाको व्रत गर्नेहरूले राजमास पनि नचलाउने, राजमा पनि नचलाउने र बैगुन पनि नखाने, मुला नखाने र यस्तै गरेर लसुन, प्याज, माछा, मासु, मादक पदार्थहरूलाई पनि परित्याग गरिदिएर कार्तिक महिनाको चाहिँ विशेष गरेर स्नान गर्ने, अर्घ्य दिने अनि बेलुकाको समयमा अथवा बिहानको समयमा भगवानको अगाडि दीपदान गर्ने। दीपदानका विशेष महत्त्वहरूसहित हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ, यसमा धेरै लामो हुन सक्छ। र दीपदान गर्दा हातमा बालेको दियो जुन हुन्छ त्यो दियो भगवानको अगाडि देखाइदिएर नजिकै राखिदिने, बिहान बेलुका यसो गर्नाले पनि समस्त मनोकांक्षा परिपूर्ण हुन्छन्। अब दर्शकवृन्दहरू, कार्तिक महिनामा विशेष गरेर जौका पदार्थहरू खाने, गहुँका पदार्थहरू खाने, हरियो सागहरू सेवन गर्ने, ड्राई फ्रुटहरू खान सकिन्छ हामीले। कार्तिक महिनाको व्रत गर्नेहरूले दिउँसो शयन नगर्ने, यो कुरालाई ख्याल गर्ने र विशेष गरेर तुलसी र अमला भगवान विष्णुलाई अर्पण गर्दै गर्ने, तुलसी र अमला भगवान विष्णुलाई अर्पण गर्दै गर्ने। अब एउटा कुरो, ब्रह्मचर्यको पालना गर्ने कि नगर्ने त? कुनै पनि व्रत भन्ने बित्तिकै ब्रह्मचर्यको पालना गर्ने कि नगर्ने? यसो त दर्शकवृन्दहरू एक एक महिनाको व्रत छ, कलियुग हो, यत्रो व्यस्त युगमा, त्यो पनि यस्तो सङ्कट घडीमा यत्रो व्रत गर्छु, आँट गर्छु, सङ्कल्प गर्छु भन्नु बहुत धेरै ठुलो दुर्लभ छ। यस कारणले गर्दा दर्शकवृन्दहरू, यो आफ्ना पति र पत्नीका समझदारीका कुराहरू हुन् यहाँहरूले। र तपाईहरूलाई कार्तिक महिनामा स्नान गर्न मन लाग्यो, तुलसी पत्र अर्पण गर्न मन लाग्यो, यो ब्रह्मचर्यको पालना गरिराख्नु पर्दैन हो। जुन दिन पति र पत्नी शयन गर्नुभयो र त्यो अवस्थामा सहवास भयो यहाँहरूको भने बिहान स्नान गरेर मात्रै, यानि कि शिरदेखि तलसम्म स्नान गरेर मात्रै भगवानलाई छुनुहोला, भगवानको पूजा अर्चना गर्नुहोला। यसो गर्नुभयो भने पवित्रता पनि बन्छ, प्रेम पनि बन्छ। यस कारणले गर्दा ब्रह्मचर्यकै पालना गर्छु भन्नेहरूको लागि चाहिँ फेरि, किनभने यहाँहरूको घरमा चाहिँ आफ्ना पारिवारिक समस्याहरू हुन सक्छन्, के हुन सक्छन्, त्यसैले यो व्रत भनेर कुनै अल्झाइराख्ने होइन। फेरि यता चाहिँ यो नखानु भन्यो अनि फेरि सूर्यलाई जलै नदिने, तुलसी पत्रै टिपेर भगवानलाई नचढाउने, अनि त्यहाँबाट अर्घै प्रदान नगर्ने, यसबाट वञ्चित नहुनुहोस्। फेरि ब्रह्मचर्य पालना गर्न सकेन भनेर यता दीपदान पनि हुन सकेन, त्यो त फेरि नोक्सानदायक हुन्छ। यस कारणले दर्शकवृन्दहरू, एउटा न एउटा पुण्य हामीले कसरी हुन्छ त्यो लिने कोसिस गर्नुपर्दछ। यो पवित्र महिना हो, लक्ष्मी र विष्णुको सम्बन्ध छ यहाँ। यस कारणले गर्दा र जति पनि चाडपर्वहरू आउँछन्, धनत्रयोदशी पनि यसैमा आउँछ, त्यसैले धनको महिना हो। नरक चतुर्दशी आउँछ, दीपावली आउँछ, लक्ष्मी पूजा आउँछ, भाइटिका आउँछ, भीष्म पञ्चक आउँछ, अनि तुलसी विवाह आउँछ, वैकुण्ठ चतुर्दशी आउँछन्, चतुर्मास समाप्तिको प्रसङ्ग आउँछ। चाडपर्व यस्ता कति छन् कति छन्। कोजाग्रत पूर्णिमाबाट सुरु हुन्छ, शरद पूर्णिमाबाट यो दिन सुरु हुन्छ। यस कारणले गर्दा पनि बहुत विशिष्ट महत्त्व राख्दछ। अब आकाशदीप यानि कि व्योमदीप पनि धेरैले बाल्न चाहनु भएको छ। आकाशदीप बाल्ने धेरै नियमहरू छन् र सर्टकटमा भन्नुपर्दा मैले यहाँहरूलाई एउटा ठुलो बाँसको लिङ्गा हुन्छ, बाँसको जुन पुरा एउटा बाँस हुन्छ, त्यो बाँसको लिङ्गामा एउटा चाहिँ बाकस पिठारी जस्तो बनाएर जहाँ दियो राख्ने गरी राखिन्छ, त्यहाँ तिलको तेलमा विशेष गरेर सूर्य तुला राशिमा पनि हुन्छन् र तिलको तेलमा बत्ती प्रज्वलन गर्नाले घरमा लक्ष्मीको वास हुन्छ, गाउँ समाज सबैबाट आशीर्वाद पनि मिल्छ, धनधान्यको वर्षा पनि हुन्छ, पितृहरूको पनि उद्धार हुन्छ।
कार्तिक महिनामा दीपदानको महत्त्वबारेमा हामी कार्तिक महात्म्यबाटै चर्चा गर्नेछौँ। र अर्को कुरो दर्शकवृन्दहरू, कार्तिक महिनामा बालिएको आकाशदीप तुलसीको मोठको नजिकै अथवा आफ्नो घरको चाहिँ भरन्डा अगाडि जहाँ हुन्छ त्यहाँ पवित्र ठाउँमा बाँस गाड्ने, तल माटोले गाईको गोबरहरूले लिपिदिने र त्यस पछाडि गएर पिठारीमा चाहिँ हामीले तिलको तेलमा बत्ती प्रज्वलन गर्नुपर्दछ। साँझको समयमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति बाल्न सकिन्छ, अखण्ड रूपमा त्यो बाल्न सम्भव हुँदैन। किनभने सन्ध्याकालीन समयमा दीप प्रज्वलन गर्ने, दियोलाई तल खसाउने अनि फेरि दियो बालिन्छ, त्यस पछाडि फेरि धागोबाट तानेर माथि पुर्याइन्छ। यस कारणले गर्दा यो असम्भव हुन्छ अखण्ड बाल्न। र यहाँहरूले आकाशदीप बाल्नेहरूले एउटा बाँसको लिङ्गा ल्याएर नभए बाँस जस्ता अरू कुनै जुन देशमा हुनुहुन्छ रहर लाग्यो भने यहाँहरूले त्यसमा पनि एउटा चाहिँ पिठारीको आकारमा बाकस जस्तो बनाएर भगवान तुलसीको मठको अगाडि आफ्नो पवित्र स्थानमा आफ्नो घरभन्दा थोरै अग्लो भयो भने पनि अझै राम्रो, नभए घर बराबरी हुने गरी पनि आकाशदीप बाल्ने गर्दछौँ। र यसका प्रमाणित कुराहरू चाहिँ हामी कार्तिक महात्म्यबाट श्रवण गर्ने। र दर्शकवृन्दहरू अरू केही गर्न सक्नु भएन, ल बत्ती पनि बाल्न सक्नु भएन, अर्घ्य पनि दिन सक्नु भएन, स्नान पनि गर्न सक्नु भएन, छोराछोरीहरूसहित कसैलाई लिएर एक दिन पनि स्नान गर्नुभयो भने त्यो धेरै राम्रो, त्यो पनि भएन भने कार्तिक महात्म्य सुनेर हाम्रो धर्मदर्शनलाई, हाम्रा प्रवचनहरूलाई अवश्य पनि फलो गर्नुहोला। भगवानले अवश्य पनि यहाँहरूलाई सद्भक्तितर्फ, सत्मार्गतर्फ अवश्य लानुहुनेछ। यी कथा, यी ज्ञानका कुराहरूले पनि भन्दै आजको यस प्रस्तुतिबाट म कुबेर सुवेदी बिदा हुन्छु। तपाईँ हामी सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।